कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन निकै नै नजिकिएको छ। अब धेरै दिन बाँकी छैन यो पहिलो चरणको निर्वाचनका लागि। यति बेला राजनीतिक दलहरू प्रचार प्रसारमा जुटिरहेकै छन्। अर्कोतर्फ श्रृङ्खलाबद्ध आक्रमणका घटनाहरू भइरहेका छन्। लोकतान्त्रिक र वाम गठबन्धन एकले अर्कोलाई उछिन्न जनतालाई आफूतर्फ आकर्षित गर्ने प्रयासमा छँदैछन्। यसका बीच पनि चुनाव पछिको राजनीतिक यात्रा अथवा देशले कुन बाटो लिएला भन्ने किसिमको चासो, आम चासो अहिले सर्वत्र छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं र हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक हस्तबहादुर केसी। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिकै छु।
हजुर, अब अहिलेको यो अवस्थासम्म आइपुग्दाखेरि यो देशको राजनीतिक विकास क्रम कहाँसम्म आइपुग्यो होला?
हजुर, अहिले हेर्दाखेरि चाहिँ जसरी अब संविधान सभाका दुईटा निर्वाचन भए, पहिलो दोस्रो निर्वाचन चाहिँ प्रतिगामी र प्रतिक्रियावादी शक्तिहरूले गरेको निर्वाचन हो, जसले गर्दा राष्ट्रिय संकट झन गहिरिएर गएको छ। पहिलो संविधान सभाले चाहिँ नेपाली जनताका मौलिक हक अधिकार मात्रै होइन, महान 10 वर्ष जनयुद्ध र 19 दिने त्यो ऐतिहासिक जनआन्दोलनका म्यान्डेटहरूलाई र नेपाली जनताका मागहरूलाई पूरा गरेर विशेषतः नेकपा माओवादीले अगाडि सारेको संविधान सभाको एजेन्डालाई, जो त्यो पार्टी 64 सालको संविधान सभा ठूलो पार्टी बन्यो, सरकार पनि गयो, त्यसका एजेन्डाहरूलाई चाहिँ मतलब लत्याएर जुन खालले षड्यन्त्रपूर्ण ढंगले विशेषतः विदेशीहरूको चाहिँ निर्देशनमा पहिलो संविधान विघटन गरेर दोस्रो संविधान सभाको कथित निर्वाचन गराइयो र त्यसमा तीन दलीय जो गठबन्धन भयो, जसलाई तीन दल मानियो, तिनीहरूको चाहिँ मतलब उसमा विदेशीको प्रभाव बनेको हुनाले यो अहिलेको संविधान प्रतिगामी छ, यो पश्चगामी छ, जसले गर्दाखेरि अहिले संविधान सभालाई सभा मार्फत आएको भनेर जुन यी तीनवटा दलहरू अहिले संविधान सभा के अरे संसदीय निर्वाचनमा छन्, यी तीनवटैका राजनैतिक चाहिँ अदूरदर्शिता, अकर्मण्यता, जनविरोधी, राष्ट्रविरोधी, राष्ट्रघाती सोच चिन्तनका कारण मुलुक सङ्कटग्रस्त छ। अहिलेको निर्वाचन त्यसो भएर पनि अत्यन्त अस्वस्थ, असुरक्षित ढंगले गएको छ र यसले सङ्कट समाधान होइन, राज्यको चाहिँ यो राष्ट्रको चाहिँ जो समृद्धिका कुरा गरेका छन् त्यो समृद्धि होइन, यसले चाहिँ मुलुकलाई अरू दुर्गतिमा लैजाने सम्भावना बढेको छ। संविधान सभाको निर्वाचन पछाडि जसरी वाम गठबन्धन, लोकतान्त्रिक गठबन्धन भनेका छन्, तिनी दुईटाको चाहिँ मतलब दृष्टिकोण एउटै हो। चुनावी प्रतिस्पर्धा बाहेक, सत्तामा को जाने भन्ने बाहेक यता वाम गठबन्धन पनि तिनी वामै नै होइनन्। वामको त मार्क्सवादी चाहिँ आधारभूत सिद्धान्तमा आधारित वाम शक्ति, वामपन्थी वाम शक्तिहरू भन्ने हुन्छ, त्यो तिनीहरूमा छैन, एमाले पनि छैन, त्यो अब माओवादी केन्द्रमा पनि छैन। त्यसो भएको हुनाले चुनावमा जाने, चुनाव जित्ने, सरकार गठन गर्ने, हालिमुहाली गर्ने, हिजो राजाहरूले 12 वर्षे चाहिँ बहुदलीय व्यवस्था, त्यसको बिचको 10 वर्षको बिचमा जो गरे हालमुहाली, त्योभन्दा बढ्ता तल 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 गएर जो प्रदेश सभा बनाएका छन्, पालिकाहरू, गाउँपालिका, नगरपालिका के के बनाएका छन्, त्यो मार्फत राष्ट्रलाई चाहिँ नेपाली जनतालाई अझै भेडा बाख्रा सर तुल्याएर बर्मुर मचाउने खालको खेल भयो जस्तो हामी देखिरहेका छौँ। म तपाईँलाई सानो शब्द, हजुर
तपाईँले भने जस्तो एउटै भएको भए त लोकतान्त्रिक जुन गठबन्धन छ, त्यो वाम गठबन्धन जुन फरक ढङ्गको छ, त्यो छुट्टा छुट्टै गठबन्धन हुन जरुरी थिएन होला नि, एकै भएर चुनाव लड्थे होला नि त।
हजुर, तिनटासँगै लड्नु पर्थ्यो। सँगसँगै सरकारमा गएको थिए, कतिखेर नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकारमा गयो एमाले, माओवादी पनि गयो, काङ्ग्रेसमा पनि गयो। कुनै सिद्धान्त निष्ठ त्यहाँ खालको कुरा छैन। जहाँसम्म यिनीहरूलाई चलाउने भनेको विशेष त चाहिँ हामीले सोझै भन्दाखेरि भारतीय विस्तारवादमा भारतीय शासकहरू हुन्, उनको निर्देशनमा अरू तिनका गुरु पनि छन्। त्यसमा अब नेपालमा अस्थिरता पैदा गर्नको निम्ति अहिले यद्यपि चिनियाहरूको पनि यसमा चासो छ भन्ने छ, चिनियाको पनि चासो छ, नरहेको होइन। किन भन्दाखेरि नेपालका वामपन्थीहरू अलि विगतदेखि नै राष्ट्रिय सवालमा यहाँका राष्ट्रवादीहरूसँग पनि केही सहकार्य गर्दै आएका शक्तिहरू हुन्। तर उनीहरूमा अहिलेका वामपन्थी जो चाहिँ गठबन्धन, यिनीहरू चाहिँ राष्ट्रवादी होइनन्। जो एमाले महाकाली सन्धि गर्यो,
जस्तो विशेष गरेर यहाँ अलिकति विश्लेषण हुने गर्दाखेरि विशेष गरेर वाम बुद्धिजीवीहरू अहिले पनि भारतीय विस्तारवादकै प्रभुत्व छ भनेर भन्दै आएका छन्, जस्तो यहाँले पनि त्यो भन्नुभयो।
हजुर हजुर,
तर अहिले पछिल्लो समयमा युरोपेली युनियनको पनि प्रत्यक्ष हस्तक्षेप र प्रभाव यहाँ उत्तिकै छ भनेर भन्ने गरिन्छ कतिपय सन्दर्भमा।
हजुर,
तर हिजोदेखि त्यो जो भारतलाई आरोप लगाउँदै आएको पक्ष छ, ऊ त्यहाँबाट दायाँ बायाँ हट्न सकेकै छैन, त्यहाँबाट दायाँ बायाँ देख्न सकेकै छैन। यो कतै यो युरोपेली युनियनकै प्रभावमा त होइन नि यहाँका वाम बुद्धिजीवीहरू, अगुवाहरू भन्नेहरू?
युरोपेली युनियनको चाहिँ भूमिका नेपालमा त्यति नकारात्मक होइन। हिजो 10 वर्ष जनताको बेला उसले सहयोग गरेको छ। क्यान्टोनमेन्ट खडा गर्दाखेरि जनमुक्ति सेनाको व्यवस्थापन, शान्ति सुरक्षाको के अरे त्यो जो नेपालमा शान्ति र अग्रगमनका कुराहरूको बारेमा उसले अन्यमा पनि जो काम गर्यो त्यसले राम्रै काम गरेको, त्यसलाई चाहिँ हामीले धन्यवाद दिनुपर्छ, दिएका पनि छौँ नेपाली जनताले।
त्यो त संयुक्त राष्ट्र संघबाट होला नि त, त्यसको एउटा भाग त नेपाल पनि हो, त्यो अरू कसैले गरिदियो भनेर त्यत्रो अनुग्रह हुनुपर्ने बेला हो।
मार्फत आएको थियो भाग हो, नेपाल पनि हो, तर त्यसो भने मुख्य भूमिका त्यहाँ थियो। तर जब अहिले अमेरिकी साम्राज्यवाद त्यसको सबैको छाता हो, युरोपियन युनियन होस्, भारतीय विस्तारवाद होस्, प्रमुख चाहिँ साम्राज्यवाद त अहिले अमेरिका छ। अमेरिकाको निर्देशनमा यी तलका अरू जो छन् तिनी साना चाहिँ जस्तो भारत क्षेत्रीय प्रभुत्ववाद हो, यहाँको विस्तारवादी राष्ट्र, हामी नेपालप्रति चाहिँ उनको जो दृष्टिकोण छ राष्ट्र नेपालप्रति अब हेपा प्रवृत्ति छ, मिचा प्रवृत्ति छ, त्यसले गर्दाखेरि चाहिँ त्यसका वरिपरि अरू शक्ति हुन्छ। जस्तो युनियन पनि अहिले पनि त्यसरी चासो राखिरहेको छ। किन भन्दाखेरि नेपालमा क्रान्तिकारी वामपन्थी शक्तिहरू अगाडि बढेर नेपालमा नयाँ जनवादी क्रान्ति अगाडि बढ्यो भने तिनको हाली मुहाली यहाँ सुख छ।
युरोपियन युनियनले चाहिँ नेपालको चाहिँ आर्थिक विकास गरिदिउँ, नेपाललाई समृद्ध बनाइदिउँ, नेपाली जनताको सार्वभौम सत्ता रक्षा गरिदिउँ भनेर नजर लगाएको होला र?
अनि उसको चासो होला केही त्यस्तो चिज होला, तर चाहिँ त्यो राष्ट्रको सवालमा छैन, उसको आफ्नो चासो आफ्नो स्वार्थमा छ एउटा कुरा। दोस्रो कुरो चाहिँ संसारका सबै साम्राज्यवादी, विस्तारवादी, युनियन, अन्य अन्य चीन सबैले यहाँ चाहिँ खरबौंको रकम ओइरहेका छन्। जसरी बाटोमा धुलो उडे जस्तै उडाएर चाहिँ अहिले तिनले सबै खाइसके। तपाईँ यतिसम्म कि अहिले माओवादी केन्द्र एमाले चाहिँ जो जनता कुराहरू गर्छन्, हिजो विदेशबाट आएका भूकम्प पीडितहरूलाई पठाएका चाहिँ पाल र जस्ता तिनका पाता समेत चाहिँ मतलब खानेहरूले के देशको समृद्धि गर्न सक्छन्? अनि तिनको तिनले पठाएको पनि दुरुपयोग सदुपयोग हुन सक्छ। चीनको एउटा चाहिँ गोष्ठीमा मैले भनेको थिएँ कि हामीले चाहिँ चीन गएको बेला हामी त्यहाँ सहयोग गर्छौँ, के कस्तो गर्नुपर्छ भन्न चीनको प्रतिनिधि, चीनको सरकारले भनेको थियो, पार्टीले भनेको थियो। हामी नेपाली काङ्ग्रेस, माले, माओवादी वैद्य र म गएको थिएँ, निमाकी थिएँ। मैले त्यो के भने भन्नुहुन्छ भने यिनलाई हातमा पैसा नदिनुहोस्, यिनले चाटिहाल्छ, 75% भ्रष्टाचार गर्छन्, सदर पार्टी यहाँ काङ्ग्रेस पनि छ, तपाईँहरू आफै जानुहोस्, चिनिया सरकार गएर त्यहाँको प्रविधि र चाहिँ मतलब आर्थिक भौतिक सबै तपाईँले प्राविधि लिएर गर्नुभयो भने हुन्छ। हाम्रो त्यो छैन, हामी पैसै पठाइदिन्छौँ, त्यो रोक्ने काम त त्यहाँको राज्यको तपाईँहरूको हो भन्न भने। त्यसपछि नेपाली काङ्ग्रेस साथीहरूले 75 होइन, हस्त सरले भनेको 50% चाहिँ भ्रष्टाचार हुन्छ भन्न भनेका थिए चिनिया एउटा गोष्ठीमा। त्यसो भएको हुनाले चाहिँ यहाँ हाकाहाकी आएका छैन। त्यसो भए जसले पठाओस् चासो राख्छ, भारी चासो राख्छ गरेको छ अलिअलि
50% चाहिँ लुकेर होइन, खुलेरै हुने रहेछ होइन?
खोलेरै भनेका
लुकेर हुने त प्रतिशत अरू बढी होला।
बढी होला। त्यो मैले 75सम्म भनेको थिएँ, लगभग त्यहाँ पुग्यो। त्यसो भएको चाहिँ यहाँ केही पनि हुनेवाला छैन। किन भन्दा हामी भन्छौँ कि हाम्रा बाङ विशेषले भनेका छन्, राजनीतिक पार्टीले भनेका छन्, हामी भन्न छौँ नेपालमा संसदीय व्यवस्थालाई अन्त्य नगरेसम्म यहाँ शान्ति पनि हुन्न, यहाँ कुनै देशको चाहिँ अग्रगमन र प्रतिगमन यिनले भनेको समृद्धि पनि हुन्न। किन भन्दा संसारका धेरै कम्युनिस्ट पार्टीहरू जो अहिले सोसियल डेमोक्रेटिक उसमा गए, सोभियत मोडेलको समाजवादको पतन पछाडि जसरी चाहिँ अहिले नयाँ ढङ्गले आइरहेका छन् र जस्तो चाइनामा पनि चाहिँ त्यहाँ समाजवाद भनेको चाहिँ विशेषताको हो, त्यो पुँजीवाद लागू भएको छ, त्यहाँ निजीकरण उदारीकरणका कुराहरू छन् भने अब नेपालमा पनि अहिले यहाँका चाहिँ जो खालको कुरा छन् चाहिँ नयाँजनवाद छोडे, मार्क्सवादलाई परित्याग गरे। हिजो चाहिँ मार्क्स त्यो त प्रचण्ड पद भनेका कम्युनिस्ट प्रचण्डले चाहिँ अब अस्ति त्यहाँ मदन भण्डारीको शालिग भएको ठाउँमा गएर अब मदन भण्डारीका सपना साकार पार्न म यहाँ आइरहेको छु भन्नुहुन्छ उहाँले। अब भनेदेखि चाहिँ कहाँ छ दर्शन, कहाँ छ चिन्तन, कहाँ छ आदर्श?
उहाँले त गिरिजा प्रसाद कोइरालाको सपना साकार पार्ने पनि मै हुँ भनिरहनु भएको छ नि।
मै हुनु त सबैको उहाँ त्यस्तो त नोकर हुनुभएको छ भन्दाखेरि कहाँ छ विचार? अनि यिनले गर्छन्, देश बनाउँछन्।
होइन, अग्रज नेताहरूले लिएको नीति अथवा उहाँहरूले देखेको सपना यो खालि सिद्धान्तमै बाँधिनुपर्छ भन्ने छ र केही न केही त सपना त देख्नु नै भएको होला, जुन जनताको पक्षमा आउन सक्ला, केही देशको पक्षमा आउन सक्ला, केही विकासको पक्षमा आउन सक्ला।
माओले गरेका थिए, लेनिनले गरेका थिए होइन। मैले भन्न खोजेको
ती सपना पुराहरू गर्दाखेरि त के अप्ठ्यारो पर्छ र?
अग्रज नेतृत्वले त चाहिँ समग्र सबैलाई हिँडाएर जानुपर्छ। जो अक्टोबर महान अक्टोबर समाजवादी क्रान्ति हुँदाखेरि सारा त्यहाँको सैनिक जर्नेलहरू जारसाका सेनालाई पनि साथमा लिएर लेनिनले चाहिँ अक्टोबर क्रान्ति गर्नुभयो शतवार्षिक भने म पनि त्यहाँ पुगेको थिएँ नि, लेनिनग्रादमा हेर्नुहोस् है, हामी देख्यौँ नि। चाइनामा चाहिँ अहिले सी जिनपिङले सबैले लिएर चाहिँ आफ्नो देशमा विकास गरिरहेका छन्। अरू अरू मुलुकमा देखिन्छ। यदि पुँजीवादी चाहिँ मुलुकहरूमा त ग्रेट ब्रिटेन हेर्नु, अमेरिका, अन्य चाहिँ फ्रान्स, जर्मनी, जापानतिर पनि सबैलाई चुनावमा हार जित हुन्छ मिलाएर एउटा राष्ट्रिय सभामा साझा सभा भारतमै चाहिँ उनीहरू एकताबद्ध जान्छन्। अनि यहाँका चाहिँ मतलब यिनी शीर्ष हुन्, यिनीसँग त त्यो शीर्षमा हुने चाहिँ गुण र क्षमता, त्यो आदर्श चिन्तन चाहिँ तिनीहरूको व्यवहार छ। यिनी त खाने लुट्ने कमाउने हेर्नु, क्यान्टोनमेन्टको सम्पत्ति पनि यिनले खाने, विदेशबाट आएको चाहिँ सारा यो देशलाई समृद्ध बनाउने, देशलाई विकासशील बनाएर चाहिँ हामी स्विजरल्यान्ड, हामी चाहिँ सिङ्गापुर बनाउँछ भन्ने पैसा पनि उनीहरूले पठाइदिन्छ। फेरि त्यो पनि खानेर चाहिँ आज बन्दोबस्ती गर्ने, सारा परिवारको चाहिँ पुस्ताउने चाहिँ पैसा कमाउनेहरूले यो राष्ट्रको चाहिँ गर्छन् र तिनीहरू मिलाउँछन्, केही सोच हुन्छ, यिनीहरूको सोच केही पनि छैन, कसरी पैसा कमाउने। हामीले देखियौँ नि हिजो तपाईँ त्यो चितवनको चाहिँ मतलब कमरेड प्रचण्डकी छोरी उम्मेद्वार हुनुहुन्थ्यो, ठिक छ, महिला हुनुहुन्थ्यो, उठ्नु पर्थ्यो, गर्नु पर्थ्यो आफ्नो, तर त्यहाँ उहाँलाई जिताउन राष्ट्र देशभर त कहाँसँग गर्न सकिएन नि त, उहाँलाई मात्र कसरी जिताइयो। अहिले फेरि चाहिँ चुनावमा एक तपाईँले मैले समय पनि छोटो हुन्छ हामीसँग, अहिले वाम गठबन्धन कति काटाकाट मारामार थियो, काङ्ग्रेस प्रचण्डजी र चाहिँ केपीजी मिल्न सक्ने खालका क्षमता भएका मान्छे हुन्, तर सबै हार्ने भइसकेपछि कहाँसँग जान्छ माओवादी केन्द्र, अब हामी सबै हार्ने, काङ्ग्रेसले साथ दिएन भने हामी सबले डराएर चाहिँ मतलब चुनावमा एकता गरेका हुन्। हामीले देखाएको छौँ नि अहिले हामी हर्कबराई गर्ने भन्ने छ हाम्रो भाषामा नेपालीहरूको, खुसियाली माला लाउने, टिका लाउने, विदाई गर्ने, दसैँ तिहारमा खास तिहारमा दिदीबहिनीले माला लगाएर चाहिँ स्वागत गर्ने, त्यसमा चाहिँ मतलब खुसियाली मनाउनुहुन्छ। आज चुनावमा उठेका चाहिँ दशौं हजार छन्, 820 जना कति चाहिँ सांसद बन्यो तलमाथि गरेर सबै मालालाई जितिसकेको कुरा गरेका छन्। यता लोकतान्त्रिक गठबन्धन, उता चाहिँ वाम गठबन्धनका चाहिँ मतलब नामबाट सबले हार्नेहरूले पनि जित्ने माला लगाएर तिहार गरिरहेका छन्, राँगा भैँसी काटेर दुनियाँलाई भुटिरहेका छन्, खरबौँ खर्च गरिरहेका छन्। अनि यो गाउँपालिका नगरपालिकामा अहिले तपाईँको चाहिँ यो संसदमा चाहिँ करोडौँ खर्च गरेर चुनावमा यिनीहरू जान्छन्, यिनले चाहिँ पैसा कहाँबाट खर्च गर्छन्? जनताबाट, जनताको करबाट। भोलि भ्रष्टाचार, आज तरकारीको भाउ हेर्नुहोस्, आकाशित अवस्थामा चाहिँ यिनले काहीँ नियन्त्रण गरेका छन्, सारा लुटेराहरूको चाहिँ व्यवस्था यिनले बनाउँदैछन्। त्यसो भएको हुनाले यो संसदीय व्यवस्थाको खारेज नगरिकन यहाँ चाहिँ यहाँका क्रान्तिकारी कम्युनिस्टहरू, यहाँका देशभक्त जनवादी शक्तिहरूसँग एकाकार भएर जसरी चाहिँ उत्तर कोरियामा कमरेड किम इल सुङले गर्नुभएको थियो त्यो खालको चाहिँ राष्ट्रियको उसमा र नगइकन चाहिँ यहाँ केही विकास हुन्न। तपाईँहरूले पनि देख्नुभएको छ। यिन त के भन्दा हिजो माओवादी भनेर हामीले असाध्य चर्चा गऱ्यौँ, असाध्य प्रशंसा पनि जनता पनि लागे। अहिले त काङ्ग्रेस पनि एमाले पनि एक माओवादी केन्द्र पनि खाओवादी भएका छन्, खानेवादीहरू, लुट्ने खाने कमाउने।
हामी कहाँ उत्तर कोरियाको अनुसरण गर्दा होला र?
मिल्छ, धेरै कुरा मिल्छ। ऊ राष्ट्रको सवालमा जुसे विचारधारा भने चाहिँ किम अगाडि सार्नुभयो, त्यो एउटा विचार हो। मार्क्सवाद उनको जुसे आइडिया भनेको विचार हो। माओले माओ विचार, माओवादको प्रतिपादन गर्नुभयो, विचार हुन्छ। हेर्नुहोस्, त्यसले गर्दा उनले आत्मनिर्भर छन् उनीहरू।
हाम्रो भौगोलिक अवस्था, हाम्रा जुन परम्परा छन्, हाम्रा जुन मान्यताहरू छन्, राजनीतिक संस्कारहरू छन्, त्यसको केही अर्थ हुन्न।
हजुर हजुर, यहाँ राजनैतिक कुसंस्कार हजुर
एउटा कुनै देशको उदाहरण हेरेर त्यसलाई चाहिँ लागू गरेर अगाडि बढ्न सकिन्छ, विकास गर्न सकिन्छ भन्ने सोच्नु नै अलिकति पुरातनवादी सोच भएन र भने।
सिक्नुपर्छ। हामीले त होइन, हामीले सिक्नुपर्छ राम्रो कुराहरूबाट। हामीले माओबाट पनि सिक्यौँ, लेनिनबाट पनि सिक्यौँ, हामीले गान्धीबाट पनि सिकेका हौँला होइन। त्यसपछि आएर चाहिँ यता अब अहिले उत्तर कोरिया मैले कुरो गरेँ, उनी आत्मनिर्भर छन्। आज सानो देश छ, मान्छेले खाना लाउन पाउँदैन, त्यहाँ चाहिँ त्यो उच्च स्तरको जीवन स्तर यहाँ यो एसियामा कहीँ पनि छैन, तपाईँको चाइनामा पनि छैन। त्यो कम्युनिस्ट पार्टी त्यहाँ पुर्याएको छ र समृद्ध भएको छ। आज अमेरिका जसमा बादलाई म मात्र एक मात्र हतियारको मालिक हुँ र धनी हुँ भन्थ्यो नि, थर्कमान भनिरहेको छ हिजो अस्ति।
विश्लेषकहरू के भन्छन् भने नेपालको कम्युनिस्ट आन्दोलनलाई अलिक नजिकबाट निहाल्नेहरू के भन्छन् भने आफूलाई मै हुँ भन्ने क्रान्तिकारी कम्युनिस्टहरू पनि, मै हुँ भन्ने क्रान्तिकारी नेताहरू पनि विशेषतः कम्युनिस्टहरू ढोङ्गी हुन्छन् भनेर भन्दै आएका छन्।
त्यसो भएको हुनाले मैले भन्न खोजेको हजुर हजुर हजुर
जस्तो यहाँ मोहन वैद्य निकटको कम्युनिस्ट पार्टी निकट हुनुहुन्छ होइन।
हजुर
अब यो संसद काम छैन भनेर तपाईँहरूले भन्दै आउनु भएको छ, यो संसदीय व्यवस्थाबाट अगाडि बढ्नै सकिँदैन भनेर भन्दै आउनु भएको छ।
हजुर
यसअघि पनि नेकपा, तत्कालीन नेकपा माओवादी एक हुँदाखेरि तपाईँहरू आउनु भएकै हो। मोहन वैद्य पनि सांसद, संविधान सभा सदस्य बन्नु भएकै हो, पछि राजीनामा दिनुभयो होइन। अब अहिले फेरि मोहन वैद्यकै समूह पनि सीपी गजुरेलको नेतृत्वमा देशभक्त जनगणतान्त्रिक मोर्चाको नाममा चुनावमा भाग लिँदैछ। एकातर्फ संसदीय व्यवस्था काम छैन भन्नुहुन्छ, फेरि यो नाममा यो त्यो नाममा उपयोग गर्ने भन्दै फेरि त्यहीँ आउनुहुन्छ।
हजुर होइन, हामी चाहिँ मतलब क्रान्तिकारीहरूले क्रान्तिका विभिन्न चाहिँ मतलब मोडेल पनि हुन्छन्, त्यसका चाहिँ मतलब विभिन्न परिस्थिति अनुसार धेरै घुमतिर पार गर्नुपर्ने हुन्छ।
यो ढोङ भएन भने ढोङलाई पनि प्रयोग गरियो भने चाहिँ त्यो क्रान्तिकै लागि भन्ने हुन्छ होइन।
अब हामी ढोङ होइन, हामी के गर्छौँ भन्नुहुन्छ भने कतिपय विगतका अनुभव पनि हामीले चाहिँ साट्ने काम, सिक्ने काम गर्छौँ।
त्यस्तो किसिमको व्यक्ति
लेनिनले पनि दुई दुईपल्ट दुमाको प्रयोग गर्नुभएको थियो, क्रान्तिकारी उपयोग गर्नुभएको थियो। त्यहाँ संसदमै गएर संसदबाट जारसालाई पनि त्यहाँबाट एक्ल्याउने भनेर जानुभएको थियो। त्यो पछि त्यो सम्भव रहेन भने त्यहाँ निस्केर चाहिँ क्रान्ति गर्नुभयो, अक्टोबर क्रान्ति। अब हाम्रो के हो भन्नुहुन्छ भने यहाँ पनि चाहिँ संयुक्त जनमोर्चा नेपाल 48 सालमा उपयोग गरिएकै हो। 9वटा सिट ल्याएर चाहिँ हामीहरूकै पार्टीले चाहिँ त्यहाँ संसदलाई त्यहाँ त्यो बेलाको संसदीय व्यवस्था संसद गरेर यसलाई ध्वंस पार्ने भनेकै हो।
तत्कालीन जनमोर्चा नेपालको कुरा गर्नु होइन।
त्यसो अहिले पनि हामीले के रहेछ भन्दाखेरि चाहिँ यो संसदीय व्यवस्थालाई अन्त्य गर्नको निम्ति अब एकातिर हामी दुई पार्टीलाई चाहिँ हामी पार्टी चुनावमा गएका छैनौँ। संयुक्त जनमोर्चा नेपाल, संयुक्त जनमोर्चा नेपाल उहिले थियो, अहिले हामीले देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल भनेर कमरेड सिपी मैनाली गजुरेलको सिपी गजुरेलको चाहिँ नेतृत्वमा, कमरेड गौरवको नेतृत्वमा हामीले संयुक्त एउटा मोर्चा गठन गरेका छौँ, जसलाई हामी देजोमा भनेका छौँ। त्यो अहिले चुनावमा गएको छ।
यसलाई अलिकति गहिरो रूपमा हेरौँ है।
हजुर
जस्तो 48 सालमा पनि तत्कालीन एकता केन्द्रले यो चाहिँ खुल्ला प्रजातन्त्रलाई उपयोग गर्ने भन्दै, संसदीय व्यवस्थालाई पनि उपयोग गर्ने भन्दै जनमोर्चा नेपालको नाममा चुनावमा भाग लियो, 9वटा सिट पनि जित्यो।
हजुर जित्यो हो।
त्यतिखेर भन्नुहुन्थ्यो नि तपाईँहरू यो संसद भनेको चाहिँ खसीको टाउको देखाएर के को मासु बेच्ने, कुकुरको मासु बेच्ने भन्नुहुन्थ्यो नि।
कुकुरको मासु बेच्ने पर्छ।
त्यो व्यवस्था त त्यो रणनीति त फेल खाइसकेन भने अहिलेसम्म आउँदाखेरि त्यो तपाईँहरू त्यो त्यति बेला त्यो रणनीतिमा हुनुहुन्थ्यो 48 सालमै।
हजुर
त्यसपछि त्यत्रो चाहिँ जनयुद्धका नाममा सशस्त्र युद्ध भयो, यत्रो संविधान सभाबाट संविधान बनाइयो।
हजुर
अब यो खालि राजनीतिक खिचातानी मात्रै भयो, देशलाई अगाडि बढाउने, अब विकास निर्माणका कुरा अगाडि बढाउने भनेर यत्रो राष्ट्रिय रूपमा विचार मन्थन भए।
हजुर
अनि देश यहाँसम्म आइपुग्दाखेरि त्यो 48 सालमा फेल खाइसकेको फेरि त्यही चाहिँ यो संसदलाई पनि उपयोग गर्ने, त्यहाँभित्र बसेर संसदलाई नै ध्वंस पार्ने रणनीतिमा तपाईँहरू फेरि आइपुग्नु भएको छ देशभक्त जनगणतान्त्रिक मोर्चाको नाममा।
हजुर
यो फेल खाइसकेको कुरालाई अँगालेर फेरि कहाँ जानु?
होइन, फेल खाएको होइन। उति बेला चाहिँ 9 सिट चाहिँ जितेको थियो, भण्डाफोर अभियान लिएर गयो।
यदि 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 तपाईँहरूको त्यो रणनीति सफल भएको भए त अहिले संसदीय व्यवस्था हुँदैन थियो नि देशमा।
यदि होइन, हामी त्यहाँ भण्डाफोर गर्न गइसकेपछि अब म जान्छु, म त्यो अगाडि जान्छु, होइन होइन
यत्रो चाहिँ तहल्का मचाउँदा यत्रो रक्तपात गरेर यहाँसम्म आइपुग्दाखेरि पनि फेरि उही संसदीय व्यवस्थाबाट अगाडि देश छ भने, देश अगाडि बढिरहेछ भने तपाईँहरूको रणनीति सफल कहाँ भयो त?
ठिक छ गर्नुभयो, म त अगाडि थोरै बढ्छु। सवाल के भन्दा त्यति बेला हो भनिदिन्छु।
त्यो गहन ढङ्गले नै यसको जवाफ दिनुहोस् त।
सवाल के भन्दा त्यति बेला जो भण्डाफोरको नीतिले 9 जनाले चाहिँ मतलब संसदभित्र गएर त्यसका क्रियाकलापहरू संसदीय व्यवस्थाका चाहिँ जुन खालका तरिका तौर चलाएका त्यसको विरुद्धमा भण्डाफोर गर्यो। त्यसपछि जनयुद्ध जो 52 सालमा जाने जो आधार तयार पारेको हो। अब जम्मा 9वटा सिट रोल्पा रुकुम के अब के के ठाउँमा हामीले त्यहाँ ल्याएको थियो नि त, भइसकेपछि त्यसले तयार पार्यो। त्यसपछि चाहिँ जनयुद्धको 10 वर्ष जनयुद्धको जग तयार पार्नलाई खुला रूपमा त्यसले ठुलो काम गर्यो र अगाडि बढ्यो। त्यसपछि अब त्यो संसदीय व्यवस्था सम्भव छैन भनेर संसदीय व्यवस्थाको अन्त्य र जनता जनवादी व्यवस्थाको निर्माण गर्ने भने मूल ब्यानर चाहिँ फागुन 1 गते 52बाट त्यहाँ सशस्त्र जनयुद्धको सुरुवात भयो। त्यो जनयुद्धले चाहिँ ल्याएको उपलब्धिको बारेमा मैले व्याख्या गर्नु परेन, तर त्यो जनयुद्धकैबाट 57 सालको राष्ट्रिय सम्मेलनले अब संविधान सभा मार्फत नयाँ संविधान बनाएर जनताको जनवादी व्यवस्था निर्माण गर्ने भनेर अगाडि सारे। त्यो पछि चाहिँ 7 दलसँग चाहिँ त्यो 12 बुँदे सहमति आधारमा संसदीय निर्वाचन नै हो। त्यो संविधान सभा पनि पहिलो संविधान सभा निर्वाचन भयो। त्यो संविधान सभा पार्टी ठुलो पनि भयो, कमरेड किरण पनि त्यसमा चाहिँ सामेल हुनुहुन्थ्यो। त त्यो भइसकेपछि अब त्यसभित्रको नेतृत्व खास गरी चाहिँ मुख्य नेतृत्व नेकपा तत्कालीन नेकपा माओवादीको कमरेड प्रचण्ड र बाबुरामजी हुनुहुन्थ्यो। उहाँहरू चाहिँ अब साम्राज्य विस्तारवादी र यहाँका दलालहरूको बीचमा चाहिँ उहाँ लम्पसार पर्नुभयो, आत्मसमर्पण गर्नुभयो, वर्गलाई छोड्नुभयो, क्रान्तिका चाहिँ सबै छोड्नुभयो, लत्याउनुभयो। भइसकेपछि अब त्यो नेतृत्वको कारणले गर्दाखेरि पछि यो चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि उहाँहरू फेल हुनुभयो, जनयुद्ध फेल भएको छैन, त्यो संसदीय व्यवस्था भन्दा फेल भएको छैन। त्यसो भएर हामी अहिले पनि उहाँहरूका विरुद्धमा चाहिँ पार्टी उहाँको वैचारिक विरुद्धमा हामीले विद्रोह गऱ्यौँ र तत्कालीन चाहिँ मतलब 69 सालको असारको पहिलो हप्तामा हामीले नेपाल कम्युनिस्ट पार्टी ड्यास माओवादी माओवादी बनायौँ जो कमरेड किरणकै नेतृत्वमा। अहिलेसम्म हामी चलाइरहेका छौँ। बिचमा पार्टी एकता भयो, विभाजन पनि भएको छ र पार्टीभित्रका चाहिँ अवसरवादीहरू जो संसदीय व्यवस्थालाई मान्ने आधारमा थिए तिनीहरू फेरि उतै फर्किरहेका छन्। त्यहाँबाट चाहिँ हामी फिल्टर गरेर ल्याएका कार्यकर्ता नेताहरूलाई नेतृत्व बनेर ल्याउनु भएको छ। किरणजी अहिले महासचिव हुनुहुन्छ, राष्ट्रिय सम्मेलन गऱ्यौँ हामीले। त हामी के भन्छ त्यो फेल भएको होइन, त्यो विचारबाट फेल चाहिँ प्रचण्ड हुनुभयो, बाबुराम हुनुभयो, त्यसो बाबुराम विचार छोडेर गयो, काङ्ग्रेसमा गएर चुनाव लड्नु भएको छ, जानुभयो, केही परिस्थिति भएको छैन।
उहाँहरू त परिस्थिति अनुसार अगाडि बढेको भन्नुहुन्छ नि।
हेर्नुहोस् है, खालि चाहिँ मतलब विचारको चिन्तन, गरिब विचार भएका मान्छेले कम्युनिस्ट पार्टी नेतृत्व गर्दा के हालत हुँदो रहेछ, जसले अध्ययन गरेको छैन, मार्क्सवादलाई बुझेको छैन, देशलाई बुझेको छैन, परिस्थिति बुझेको छैन, त्यस्ता मान्छेले नेता बनाउँदाखेरि जनयुद्धले कति सेटब्याक खायो, कति क्षति भन्ने कुरा चाहिँ प्रचण्ड बाबुले देखाउनु भएको छ। तर हामी तपाईँले भन्नुभयो लेनिनले, माओ सेतुङले, किम इल सुङले, होचिमिनले गरेको जस्तो चाहिँ मतलब त्यस्तै जुझारु काम जनताको राष्ट्रको निम्ति गरेको भए आज नेपाल कहाँ पुग्थ्यो, कहाँ पुग्थ्यो गएर चाहिँ माला लाउँदै हात थाप्दै जानु पर्थ्यो, प्रचण्ड बाबुरामहरू कहाँ जानु पर्थ्यो।
नेपालमा पनि त्यस्तो अवस्था थियो भने कम्युनिस्ट पार्टीले आफ्नो गतिविधि अगाडि बढाएको धेरै वर्ष भइसक्यो, यो भइसक्थ्यो होला नि त।
सुन्नुहोस् एकै हेर्नुहोस् है, यति लाज मर्दो छ, सुन्नुहोस्, यति लाज मर्दो कुरो छ।
आज चाहिँ 10 वर्ष युद्ध गरेको दसौँ हजार बीसौँ हजार मान्छेको शहीदहरूको चाहिँ मतलब रगतले सिर्जेको माओवादीका विचार सिद्धान्त व्यवहारलाई चाहिँ केपी ओलीको काँधमा फालेर चाहिँ चुनावको निम्ति राल काटदेखि नै प्रचण्ड बाबुरामहरूले चाहिँ मतलब नेतृत्व गर्दा कहाँ पुग्यो हो। त्यसो भएर हाम्रो पार्टीभित्र किरणजीहरू क्रान्तिकारी हो, उहाँले गरेको गल्ती त्यस्तालाई नेतृत्व दिनुभयो, गल्ती गर्नुभयो, स्वीकार्नु भएको छ, आत्मचयन गर्नुभएको छ। तर स्थिति सधैँ यस्तै रहिरहन्न। देख्नु होला, चाउचेसुलाई ल्याएर चाहिँ चाउचेसु रोमानियाको राष्ट्रपति थियो, सारा सम्पत्ति लुटेर बनाएको थिएका दुईजना ल्याएर चाहिँ जनताले सडकमा काटेर फालेका थिए, कोही सडकमा राष्ट्रपति थियो। अब यहाँ हेर्नुहोस्, अहिले चाहिँ विप्लवजीले नै भन्नुभएको 4 अर्बको भ्रष्टाचार चाहिँ प्रचण्डले गरेका छ, हामी कारवाही गर्छ भन्नुभएको छ। होला, राज्यले खोजिरहेको छ,
त्यसको जिम्मेवारी तपाईँहरूले लिने कि नलिने? हिजो एकै पार्टीमा हुनुहुन्थ्यो नि,
कोहीले चाहिँ खाएको छ भने त ऊ लिनुपर्छ, तर पार्टीले हाम्रो पार्टीभित्रको मैले त्यस्तो लिएको छ कि हामी त हाम्रो निस्केर आइसकेका छौँ।
तपाईँहरूले बनाएको अध्यक्ष अनि उहाँले गरेको कमजोरी हो भने त लिनु पर्ला नि।
कोही त्यस्तो रहेछ भने त्यो पनि जान्छ, त्यो जान्छ, त्यो जनताको सम्पत्ति खाएको छ र आएको चाहिँ माओवादी वैद्यमा जाएर टाँसेको छ भने त्यो पनि जानुपर्छ, म भन्छु, र पठाउनै पर्छ, लिनुपर्छ राज्यले।
यदि तपाईँले भने जस्तै हो भने
तर राज्य त्यो भ्रष्टहरूको राज्य हो, यो तपाईँको अख्तियार बनाएको छ नि, तिनले नियुक्ति गरेका मान्छेहरू। हिजो कार्कीको हेर्नु होइन, कस्ता मान्छे खोजेर लिएर आएको थिए, लास्टमा कारवाही गर्न थाले, फाले उसलाई, अदालतलाई पनि चाहिँ उसले अदालतले अगाडि बढाउन थाल्यो केस। त्यसपछि सुशीला कार्कीलाई पनि उनीहरूले कुन दुःख दिए भन्दा यिनीहरू त चाहिँ भ्रष्ट गर्ने महा भ्रष्ट, सारा ऐन कानुनहरू हातमा लिएर गर्नेहरूले चाहिँ देश बनाउनु के समृद्धि के नाचगान गरेर चुनाव समृद्धि हुन्छ देशमा। लेनिन नाचेका थिए रसियामा यही ढङ्गले, माओ नाचेका थिए रुसमा, होचिमिन्हहरू संसार क्रान्तिकारीहरूले यस्तो गरेका थिए। अझ क्रान्तिकारी देश समृद्धि केपीका उखानटोकका प्रचण्डको टाउको हल्लाले दुनियाँले कुरो हुन्छ, तर नेपाली जनता विवश छन्, कता लाग्ने के गर्ने। आज फुल माला चाहिँ ऋण काटेर चढाएको छन् दलालहरूलाई। यिनी त चाहिँ भुसिया कुकुर बाहेक के भन्ने कुरा प्रयोग गर्दा केही फरक पर्दैन भन्छौँ हामी त। हेर्नुहोस् है, मैले त्यस्तै गर्नुपर्छ, म चुनावमा जान्न। हामीले हाम्रो किरणजीको नेतृत्वमा महासचिव हुनुहुन्छ, पहिला अध्यक्ष हुनुहुन्थ्यो, उहाँको नेतृत्व एउटा वैचारिक राजनैतिक काम गर्ने टिम छुट्टै बनाएका छौँ। हामी चुनावमा जान्नौँ। हामी देजोमाका साथीहरू त्यहाँ कमिटीहरूले चुनावमा उठाउनुहुन्छ, लड्नुहुन्छ, पार्टीले समर्थन गर्छ, भण्डाफोर गर्छ संसदीय व्यवस्थालाई। त्यो संसदभित्र जतिले जित्छ या अहिले चुनावको प्रक्रियाबाट चाहिँ मतलब प्रचारकै प्रचार ध्वंसको कुराले जान्छौँ, हामी विचारको लिएर जान्छौँ। जितेमा भित्र गएर पनि चाहिँ मतलब त्यहाँ त्यो भौतिक बम त होइन, विचारको बम पट्टाउनु साथीले नपट्का तानेर त्यहाँबाट फालिन्छ। हेर्नुहोस्, त्यस्तो विचार हामीले गरेका छौँ र देखाएका छौँ हामी।
हिजो 48 सालमै फर्किनु भएको छ
होइन, 48 अगाडि छौँ।
होइन, देश त 74 सालमा आइसक्यो, तपाईँहरू 48 सालमा फर्किनुहुन्छ।
अनि देश त उनीहरूले फर्काएका छन्, यो संविधान 47 तलको छ, तर हामी त अग्रगामी हौँ, अगाडि छौँ र त्यही भएर यहाँ झुल्को उठ्दैछ नि। सानातिना कुराहरू होइन अहिले,
कुरा फेरि 48 सालको अवस्थाको गर्नुहुन्छ, देश 74 सालमा अगाडि बढिसक्यो अनि फेरि हामी अग्रगामी हौँ भन्नुहुन्छ, अलिक मिलेन कि?
होइन। 48 सालमा उपयुक्त हेर्नुहोस्, 1905 र 1905 र 1914मा धेरै वर्ष पहिला, आजभन्दा 100 वर्ष आज पहिले लेनिनले दुमाको प्रयोग गर्नुभएको थियो। त्यो पनि हामी भन्छौँ, हामी 1914मा फर्केको मानिँदैन चाहिँ है,
त्यही त, खालि अब माओ सेतुङकै पालाको कुरा गर्नुहुन्छ, मार्क्सको पालाको कुरा गर्नुहुन्छ, लेनिनको पालाको कुरा गर्नुहुन्छ।
हामी त्यो पुगेका छैनौँ। असाध्यै
विश्व धेरै अगाडि बढिसक्यो, विश्व चाहिँ परिवेशमा धेरै विषयवस्तुहरू आइसके, त्यसलाई रणनीतिक ढङ्गले त्यसलाई समायोजन गर्दै अगाडि बढ्नुपर्ने धेरै सन्दर्भहरू आइसके, तर फेरि क्रान्तिको नाममा तिनै कुरा गर्नुहुन्छ अनि फेरि अग्रगामी आफैले आफूलाई भन्नुहुन्छ।
आइसके, ठिक कुरा
यो अलिकति यसले राष्ट्रिय राजनीतिलाई फाइदा पुर्याउँदैन कि?
हो, एकदमै असाध्यै राम्रो कुरा गर्नुभयो। संसार धेरै अगाडि गइसक्यो, नेपाल धेरै पछाडि गइसक्यो, 47 वर्ष आज पछाडि चाहिँ देश त हेर्नुहोस्, के छ नयाँ के भएको छ यहाँ?
हो, यस्तै जोडवादी कुराले पछाडि पारेको होला नि।
त्यसो भएर यिनले गरेका छन्। त्यसो कारणले मैले भने नि, माओको पालामा, लेनिनको पालामा, चाहिँ कोरियाको पालामा, भियतनामको पालामा त योभन्दा अगाडि गएको थियो र उनको कुरा गरेको। हामी त पछाडि त्यहाँ पुर्याउनलाई पनि तिनको चाहिँ हामीले गरेको कामको प्रशंसा र शिक्षा लिनु पर्यो। सवाल त्यो त्यसो भएको हुनाले हामी त्यहाँ पुग्न त आज कति सङ्घर्ष गर्छ। तपाईँ चिन जस्तो चाहिँ माओ सेतुङको पालामा क्रान्ति भयो त्यति बेला, लेनिनको पालामा, होचिमिनको पालामा, संसारका कुरा हेर्दाखेरि त्यही भारतकै चाहिँ मतलब राष्ट्रिय आन्दोलन भयो जति बेला बेलायती साम्राज्य लखाटे कि यहाँ कोही एउटा मान्छे चाहिँ यो पार्टीभित्रका काङ्ग्रेस त पहिलेदेखि हामी राष्ट्रघाती नै भनेका हौँ। अनि ए माओवादी अहिलेको केन्द्र तपाईँको एमाले चाहिँ भारतको विरुद्धमा लड्न सक्छ, महाकाली सन्धिको चाहिँ मतलब गरेको होइन, विपददेखि लिएर चाहिँ 25 बुँदे गरेर प्रचण्डजी आउनुभएको होइन अस्तिको प्रधानमन्त्री काल हुँदाखेरि। अनि चाहिँ सन् 50 देखि अहिलेसम्मको सन्धिसम्म त सिमानाका विरोध यतातिर उतातिर फर्केर जनताको बिचमा फलाना ठाउँ मिचिहाल्यो, फलाना ठाउँमा गएको छ भनेर केपीजी भन्नुहुन्छ। पर्दैन चाहिँ मै अब यिनीहरू चाहिँ कहीँ गरेका छन्।
रसियामा कस्ता कस्ता देशभक्त थियो, तर जापानलाई लखार्दाखेरि हिटलरको चाहिँ मतलब नाजीवादले गर्दाखेरि चाहिँ त्यहाँ कुन खालको लडाइँ, त्यहाँका सैनिक लडेका थिए, पार्टी लडेको थियो, त्यहाँका स्टालिन लडेका थिए। यिनी चाहिँ मतलब भारतीय विस्तारवादका शासकका अहिलेका शासकहरू चाहिँ मतलब चार हातको जिब्रो काटेर चाहिँ लम्पसार पर्नेहरूले के यहाँ देशको विकास गर्छन्, राष्ट्रको विकास गर्छन्, संरक्षण गर्छन् यिनले? त्यसो भएको हुनाले यति लाज मर्दोको चुनाव गरिरहेका छन्। यसको चुनाव भन्दाफोर हामी गर्न गइरहेका छौँ। केही पिर नमान्नु होला, जनताले मान्दैनन्, तर अहिले शक्ति हाम्रो सानो छ, हामी समय र परिस्थितिमा। किन भन्दाखेरि यिनले अहिले भाँट भैलो जात्रा मचाएका छन्, हुल्लत गरेका छन्, सारा कुरा भएका छन् र यस्तैमा दुनियाँ चल्छ होला भन्ने ठान्दैका छन्। यिनले देख्ने भोलि यिनी कुन रसातलमा जान्छन् भन्ने कुरोको बारे इतिहास यिनले पनि पढेका छन्, तर नेपाली जनताले भेडा ठाने, नेपाली जनता भेडा होइन। हेर्नुहोस्, राणा शासन 104 वर्ष राणा फाले नेपाली जनताले 4 जना सहित त्यत्तिकै झुन्ड्या नि, यो सिफलदेखि लिएर यो ठाउँमा त्यत्तिकै झुन्ड्या थियो ऊ बेला आज हो। त्यसपछि तपाईँको 7 सालको क्रान्ति परिवर्तन भयो, 35-36को आन्दोलन भए, 46 सालको परिवर्तन कति मान्छेहरूको ज्यान गएको थियो। 10 वर्ष जनयुद्धमा हेर्नुहोस्, मैले भन्न पर्दैन, पछिको 19 अथवा भनौँ राजा ज्ञानेन्द्रले सत्ता ल्यायो भने त्यहाँ पनि ठुलो भयो देखि लिएर अहिलेसम्म पनि भइरहेको छ। कहाँ गए शासकहरू? अहिलेका चाहिँ केपी र चाहिँ प्रचण्ड, शेरबहादुर देउवाका यस्ता खाकेहरू यिनले चाहिँ मतलब देशमा शासन गरेर देशको समृद्धि हुन्छ? कुन खालका मान्छे हुन्, कुन खालको विचार छ, कुन व्यवहार छ, के गर्दै आएका हुन्? झापा आन्दोलनको ब्याज एमाले खाइरहेको, त्यसमा टेकेर प्रधानमन्त्री फेरि पनि हुनेछ ऊ। 10 वर्ष जनयुद्धको ब्याज खाएर प्रचण्ड बाबुराम र आज मालालाई हिँडिरहेका छन् भने
एउटा वाम बुद्धिजीवीको रूपमा परिचित हुनुहुन्छ, सम्मानजनक शब्द प्रयोग गर्दै राम्रो होला कि, मेरो सुझाव यहाँलाई।
त्यसो भएको हुनाले म के भन्छु भन्दा हजुर ठिक छ, ठिक छ, होइन यिनीहरू त हामीले त किन भन्नुहुन्छ भने हामी अब अप्ठ्यारो मान्दैनौँ। हेर्नुहोस्, स्वागत छ, धन्यवाद छ, तर यिनीहरूको व्यवहार त्यस्तो छ, हामी त देखाएको छौँ नि आजसम्म यिनले राम्रो काम के गरे 48 सालदेखि यता।
त्यो त गाली गर्ने भन्दा पनि जनतालाई चाहिँ आफ्नो पक्षमा ल्याउने, समर्थन जुटाउने चाहिँ राम्रो होला नि त। एउटा राजनीतिक पार्टी, एउटा राजनीतिक गतिविधि त त्यो होला नि।
अब के छ भने हामी त्यहाँ पुगेका छैनौँ। नेपालमा नि नेपाली जनताले त धेरै धेरै गरेर आए, लास्टमा सम्झौता गरे राजनैतिक दलहरूले, 7 साल होस् 46 साल होस् राजासँग गरे, 7 सालमा पनि राणा काङ्ग्रेस र दरबारको बिना सम्झौता नै भयो। त्यसपछि 63मा नि राजासँग चाहिँ संविधान पुनर्बहाली गरेर आएका हुन् र अहिले पनि मिलेर खाएका छन्। नेपालमा त हामी त अब वर्ग सङ्घर्ष पक्षपाती हेर्नुहोस्, यहाँका प्रतिक्रियावादीहरूलाई नसेकिकन परिवर्तनै हुन्न।
अन्त्यमा एउटा कुरा बताइदिनु न, नेपालका कम्युनिस्टहरू सबै एक हुने अवस्था चाहिँ छैन, होइन? हुँदैन होइन?
कम्युनिस्ट को कोलाई भन्ने पहिला हुनुपर्छ, जरुरी छ। अब एमाले अब केन्द्र कम्युनिस्ट होइन निषिद्धिसके
त्यो त अब दर्जन दर्जन घटकमा विभक्त कम्युनिस्टहरू हरेकले आफूलाई मात्रै साँझो कम्युनिस्ट पार्टी मान्छ नि।
होइन, त्यसो होइन। हामी त सिद्धान्त विचार उसले गरे व्यवहारमा हेर्ने कसी छ, एउटा त्यो मार्क्सवादी कसी छ, लेनमा त माओवादसँग विकास भइसकेको छ, उनीहरूले त्यागिसके। अब सानातिना के कम्युनिस्ट घटकहरू छ, त्यसभित्र पनि विभिन्न खालका कार्यदिशाहरू छन्, व्यवहार छन्। हाम्रो पार्टीले त निर्णय गरिसकेको छ। हाम्रो पार्टी के भन्छ भन्नुहुन्छ भने सम्पूर्ण क्रान्तिकारीहरूलाई एकताबद्ध गरेर नयाँ जनवादी क्रान्तिलाई चाहिँ विजयमा पुर्याउनुको निम्ति सबै एक भएर जाने र देशभक्त जनवादी शक्तिहरूसँग पनि हामीले त्योसँग पनि भनौँ कतिपय सहकार्य गर्दै अगाडि बढ्ने खालको निश्चित चाहिँ एउटा चाहिँ सिद्धान्त हामीले 6वटा बुँदा अगाडि सारेका छौँ। त्यो मान्नेसँग हाम्रो पार्टी एकता पनि हुन्छ, तर तिनीहरू चाहिँ पहिलोको तात्कालिक कार्यनीति, दीर्घकालीन रणनीतिसँग मेल खाने र अहिले संसदीय व्यवस्थालाई नमान्ने, सरकारमा सामेल नहुने, जनवादी व्यवस्थालाई स्वीकार्ने, अब हुन्छ नि कम्युनिस्ट पार्टी परिचालन गरेर जनवादी केन्द्र सिद्धान्तलाई मान्ने लगायतका चाहिँ विषयवस्तुहरू जुन छन् त्यसलाई मात्र हाम्रो एकता हुन्छ। अरू एकता केन्द्र के अरे नेकपा केन्द्र, माओवादी केन्द्र, एमाले जस्ता चाहिँ कम्युनिस्ट पार्टीका नाममा झन्डा हालेर जनतालाई ढाँट्नेहरूसँग हाम्रो एकता हुनु, उनी संशोधनवादी हुन्, तिनीसँग हुन्न। जो क्रान्तिकारी धारका छन् यहाँ नभए होइन, तिनीसँग हाम्रो बहस छलफल पनि चलेको छ। यद्यपि चुनाव अहिले आफ्नो कार्यदिशा छन् फेरि है, कोही कता छ कोही कता छ होइन, बिउलोजीहरू पनि नजिक हुनुहुन्छ, क्रान्तिकारी एउटा धारमा हुन्छ, उहाँसँग एकताका कुराहरू चलेका हुन्, तर उहाँहरू अहिले चुनावको बहिष्कारको कार्यनीति हुन्छ, हाम्रो मेल खाँदैन। अब अरू केही छन् त्यस्ता नियम किपा फरक खालको होला, तर चाहिँ मसाल हो, मसाल पनि फेरि त्यही वामपन्थी गठबन्धनमा फेरि चाहिँ त्यो जुठो खान गएको हुनाले अन्त समस्या परेको छ होइन। यी सबै कुराहरू छन् यहाँनिर।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद छ, नमस्कार।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो हस्तबहादुर केसी, वाम विश्लेषकका रूपमा परिचित हुनुहुन्छ। उहाँ मोहन वैद्य नेतृत्वको कम्युनिस्ट पार्टी निकट हुनुहुन्छ। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।